नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिने सत्ता गठबन्धनको निर्णय। आज साँझ 5 बजेसम्म मुख्यमन्त्रीको दाबी पेश गर्ने अन्तिम समय। नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिने सहमतिपछि सत्ता गठबन्धन दलहरू तयारीमा जुटे। संसदीय दलले नै मुख्यमन्त्री को बन्ने भन्ने निर्णय गर्न नागरिक उन्मुक्तिमा प्रदेश सांसदको भनाई। महाकाली प्रादेशिक अस्पतालमा जनशक्ति र स्वास्थ्य उपकरण अभाव, बिरामीलाई अन्यन्त्र पठाउनु पर्ने बाध्यता कायमै। र रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत विद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडियो। विद्युत प्राधिकरणसँग अझै खरिद सम्झौता हुन सकेन। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नयाँ सत्ता गठबन्धनले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नागरिक उन्मुक्ति पार्टीलाई दिने निर्णय गरेको छ। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको गठबन्धन दलका शीर्ष नेताहरू बीचको छलफलमा नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिने सहमति भएको हो। बैठकमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतको उपस्थिति रहेको थियो। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनका लागि मुख्यमन्त्रीको दाबी पेश गर्न आज आइतबार अन्तिम दिन रहेको छ। गत चैत्र 22 गते मुख्यमन्त्री कमलबहादुर शाहले पदबाट राजीनामा दिएपछि चैत्र 23 गते प्रदेश प्रमुख नजिर मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीका लागि दाबी पेश गर्न आज आइतबार साँझ 5 बजेसम्मको समय निर्धारण गरी आह्वान गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेशको नयाँ मुख्यमन्त्रीको दाबी पेश गर्ने समयसीमा सकिन केही घण्टा मात्र बाँकी रहँदा गठबन्धनका दलहरू तयारीमा जुटेका छन्। सत्ता गठबन्धनले नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिने आइतबार सहमति गरेसँगै नागरिक उन्मुक्ति र अन्य साझेदार दलहरू आफ्नो दलको छलफलमा जुटेका हुन्। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले प्रदेशसभा सदस्य कैलाश चौधरीलाई मुख्यमन्त्रीमा अघि सार्ने बताउनु भएको छ। उहाँले आजै धनगढी आउने र साँझ 5 बजेसम्म मुख्यमन्त्रीमा दाबी पेश गरिने बताइएको छ। तर नागरिक उन्मुक्तिका सांसद लक्ष्मण किशोर चौधरीले संसदीय दलको बैठकले नै मुख्यमन्त्री को बन्ने भन्ने निर्णय गर्ने बताउनुभयो। उहाँले आफ्नो संसदीय दलको बहुमतको निर्णयलाई आफूलाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय समेत गरिसकेको बताउनुभयो। उहाँले मुख्यमन्त्री बनाउने विषय संसदीय दलको क्षेत्राधिकार भएको पनि दोहोर्याउनुभयो। नागरिक उन्मुक्ति पार्टीभित्र बहुमत सांसद लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री बनाउने पक्षमा रहनु भएको छ भने अध्यक्ष रञ्जिताले कैलाश चौधरीलाई नै मुख्यमन्त्री बनाउने अडान लिँदै आउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा रहेको महाकाली प्रादेशिक अस्पतालमा जनशक्ति तथा स्वास्थ्य उपकरणको अभाव भएको छ। जनशक्ति तथा स्वास्थ्य उपकरणको अभावका कारण बिरामीलाई अन्यन्त्र रेफर गर्नुपर्ने बाध्यता कायम रहेको छ। 2020 सालमा प्राथमिक स्वास्थ्य केन्द्रका रूपमा स्थापना भएको सो अस्पतालमा हाल प्रादेशिक अस्पतालका रूपमा सञ्चालित छ। अस्पतालमा 28 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहे पनि हाल 15 जना मात्र विशेषज्ञ चिकित्सक कार्यरत हुनुहुन्छ। तर बिरामीको बढ्दो चापका कारण जनशक्ति अपुग रहेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ।
अहिले हाम्रो जुन रेबिजको भ्याक्सिन छ यो एकदमै अभाव भएको छ। यो हाम्रो शुक्रबारदेखि नै हाम्रो अभाव भएको छ। यसलाई चाहिँ यो हाम्रो प्रदेश आपूर्तिले हामीलाई चाहिँ निःशुल्क रूपमा चाहिँ यहाँको सेवाग्राहीलाई त्यो खोप लगाउनको लागि चाहिँ प्रदेश आपूर्तिबाट हामीलाई चाहिँ प्रदेश आपूर्तिले हामीलाई पठाउने गर्दछ र अहिले प्रदेश आपूर्ति शाखामै यो रेबिज भ्याक्सिन नभएको कारणले गर्दाखेरि हामी लगभग शुक्रबारदेखि भने चाहिँ आज झन्डै एक हप्ता भयो, एक हप्ताबाट हामीले यो भ्याक्सिन यहाँ चाहिँ दिन सकिरहेका छैनौँ। यसले गर्दा यहाँको सेवाग्राहीलाई निकै दुःख खेपिराख्नु परेको छ। बाहिरबाट किनेर होइन ल्याएर चाहिँ त्यो बाहिर पनि सहज ढङ्गले चाहिँ नपाउने भएको हिसाबले गर्दाखेरि यो एकदमै गाह्रो भएको छ। यसले चाहिँ म आपूर्ति महाशाखा लगायत स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालयसँग पनि यसलाई चाँडोभन्दा चाँडो सहजीकरण गरी यसलाई चाहिँ सहज ढङ्गले सेवाग्राहीको पहुँचको आधारमा हुने गरेर यसलाई चाहिँ उपलब्ध गराइदिन म प्रदेश सरकार, सङ्घीय सरकार र स्वास्थ्य मन्त्रालयसँग अनुरोध गर्न चाहन्छु।
महाकाली प्रादेशिक अस्पतालमा 28 जना चिकित्सकको दरबन्दी रहे पनि अस्पतालमा अहिले एकजना मात्र स्थायी चिकित्सक हुनुहुन्छ भने बाँकी करार सेवामा कार्यरत हुनुहुन्छ। पछिल्लो समय अस्पताल व्यवस्थापन समितिले करार सेवामा जनशक्ति थपे पनि विशेषज्ञ चिकित्सकलाई उपचार गर्न चाहिने आवश्यक उपकरण समेत अभाव रहेकाले सेवाग्राहीहरूले शास्ति भोग्नु परेको गुनासो गर्नुभयो।
पहिलेको तुलनामा धेरै राम्रो भइरहेछ, अलिकति सेवा प्रवाह पनि राम्रै भइरहेछ अनि गर्नुपर्ने कामहरू पनि थुप्रै छन्। तर के छ भने विशेषज्ञ डाक्टर साहबहरू धेरै त पुरै नहुन सके पनि केही मात्रामा डाक्टर साहब आउनु भएको छ, धेरै राम्रो गर्नुभएको छ। तर के गर्नु, डाक्टर साहबहरू मात्र आएर कि भएन, अब उपकरण चाहियो, उपकरण छैन। यहाँ उपकरण नहुँदाखेरि उपकरणको अभावमा यहाँबाट रेफर गर्नुपर्ने अवस्था आउँछ।
यहाँ नहुँदाखेरि त यहाँबाट इन्डिया जान कति दुःख छ, कोहलपुर जानुपर्ने हुन्छ, भारू पैसा साट्नुपर्ने हुन्छ, अर्काको देशमा गएर बास बस्नुपर्ने हुन्छ, भारू पैसामा पनि छटाइमा चाहिँ व्यापक चाहिँ शुल्क तिर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि त यो त समस्या समस्या छ नि। बिरामीलाई लैजानै गाह्रो, पुलको चाहिँ यहाँ दुर्दशा हजुरले देख्नु भएको छ, समयको कुराहरू देख्नु भएको छ। त्यसैले गर्दाखेरि यहीँ चाहिँ जब विशेषज्ञ डाक्टरहरू हुन्छन् अनि यहीँ चाहिँ सिटी स्क्यान एमआरआई हुन्छ भने बोर्डरको हस्पिटल हो, प्रादेशिक अस्पताल हो, नामले मात्रै होइन नि। अब त चाहिँ नि त्यसमा उपकरण विशेषज्ञ डाक्टरहरू सबै चाहिँ नि को व्यवस्था गरेर पो कामले पो चाहिँ नि अगाडि बढाउनु पर्यो।
महाकाली प्रादेशिक अस्पतालले स्त्रीरोग, एमडीजीपी, हाड जोड्ने प्याथोलोजिस्ट र बाल रोग लगायतका विशेषज्ञ सेवा प्रदान गरिरहेको छ। महाकाली प्रादेशिक अस्पतालले पहिलो पटक बाल क्यान्सर रोग विशेषज्ञ सेवा समेत सुरु गरेको छ। सेवाग्राहीहरूले प्रत्येक निर्वाचनका राजनीतिक दल तथा उम्मेद्वारहरूले महाकाली प्रादेशिक अस्पताललाई सुधार गर्ने प्रमुख एजेन्डा बनाउने गरे पनि चुनावपछि अस्पतालको स्तरोन्नतिमा उदासीन देखिने गुनासो गर्नुहुन्छ। महाकाली प्रादेशिक अस्पतालमा भौतिक संरचना पर्याप्त छन्, केही संरचना निर्माणाधीन अवस्थामा छन्, तर वर्षौंदेखि अस्पतालमा दरबन्दी अनुसारका चिकित्सकको पदपूर्ति हुन सकेको छैन। त्यस्तै आवश्यक स्वास्थ्य उपकरणको समेत अभाव रहँदै आएको छ। वर्षको आगमनसँगै शनिबार सुदूरपश्चिम प्रदेशसभाका पहाडी जिल्लाहरूमा विश्व पर्व हर्षोल्लासका साथ मनाइएको छ। सुदूरपश्चिम प्रदेशका डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम र बाजुरामा हरेक नयाँ वर्षको पहिलो दिन धुमधाम विश्वसँग विश्व पर्व मनाइने गरेको छ। विश्व पर्व मनाउनकै लागि कुनै पनि कारणले घर बाहिर रहेका वा भारतका विभिन्न सहरमा काम गर्न गएकाहरू घर फर्किने गर्नुभएको छ। विश्व पर्वमा एक अर्कालाई सिस्नो लगाउने चलन रहँदै आएको छ। त्यस्तै पाती र आयरको पात दलेर नुहाउने गरिन्छ। सिस्नो लगाउने र पातीले नुहाउँदा शरीरका सबै रोग र विष पखालिने जनविश्वास रहेको छ। विश्व पर्वमा बाघ र स्याल बनाएर लट्ठीले लखेट्ने पनि चलन छ। यसैबीच बैतडीको सुर्नया गाउँपालिकाको सुनसेरी माण्डौमा विशुको भव्य मेला लागेको छ। मेलामा शनिबार बिहानैदेखि ठूलो सङ्ख्यामा श्रद्धालु दर्शनार्थीहरूको घुइँचो लागेको थियो। सुनसेरी माण्डौमा लागेको विशु मेलामा सुर्नया गाउँपालिकाका साथै दोगेडा केदार र सिगास गाउँपालिका तथा पाटन र दशरथचन्द्र नगरपालिकाबाट समेत दर्शनार्थी आउनु भएको थियो। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत कैलालीको कटाक्षेमा निर्मित विद्युत गृहबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। आयोजनाले जानकी गाउँपालिका 9 स्थित कटाक्षेमा निर्माण गरेको विद्युत गृहबाट उत्पादित 4.71 मेगावाट उत्पादन सुरु गरेको छ। पावर हाउसबाट माघ 17 गते उत्पादित विद्युत लम्की स्थित प्रसारण केन्द्रबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिएको थियो। पूर्वी कैलालीमा बिहानै 12 महिना सिँचाइ सुविधा पुगाउने उद्देश्यले सुरु गरिएको आयोजनाले 5 वर्षदेखि विद्युत उत्पादनको काम सुरु गरिएको थियो। माघ महिनादेखि नियमित विद्युत उत्पादन गर्दै राष्ट्रिय प्रसारण लाइनमा जडान गरिए पनि विद्युत प्राधिकरणसँग खरिद सम्झौता हुन नसकेको आयोजनाका इन्जिनियर वीर सिंह धामीले बताउनुभयो। विद्युत उत्पादन पुसमा परीक्षण गरेर माघ महिनाबाटै नियमित भइरहेको छ। विद्युत उत्पादनको जिम्मेवारीमा रहेका इन्जिनियर धामीका अनुसार हालसम्म विद्युत खरिदबारे सम्झौता हुन नसकेपछि अन्यल छ। कर्णाली नदीको चिसापानीबाट मुख्य इन्टेक मार्फत रानी जमरा कुलरिया सिँचाइ आयोजना बग्ने नहरबाट विद्युत उत्पादन हुने हुँदा एक नासको विद्युत उत्पादन हुने आयोजनाले जनाएको छ। पश्चिम नेपाल लमही यता कटाक्से स्थित एकमात्रै पावर हाउस हो। सिँचाइको नहरबाट विद्युत उत्पादन हुने हुनाले एकनास नियमित विद्युत उत्पादन हुने इन्जिनियर धामीले जानकारी दिनुभएको छ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका मंगलबारदेखि बन्द हुने भएको छ। भारतमा हुने लोकसभा निर्वाचनलाई मध्यनजर गर्दै सीमानाका बन्द गर्न लागि बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिनुभयो। वैशाख 7 गते उत्तराखण्ड राज्यमा निर्वाचन हुँदैछ। उक्त निर्वाचनलाई मध्यनजर गर्दै वैशाख 4 गते साँझ 7 देखि वैशाख 7 गते साँझ 7 बजेसम्म झुलाघाट नाका बन्द रहने प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। सुरक्षा संवेदनशीलताका कारण नाका बन्द हुन लागेको हो। सीमा बन्द रहेको अवधिमा आकस्मिक रूपमा खोल्नु परेमा आपसी सहमतिमा खोल्न सकिने जनाइएको छ। भारतीय अधिकारीहरूसँग यसअघि नै समन्वय गरेर नाका बन्द गरिने भएको हो। कुनै देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियमअनुसार सीमा बन्द गर्ने प्रचलन रहेको छ। कैलालीका विभिन्न ठाउँबाट प्रहरीले अवैध सामान बरामद गरेको छ। जिल्लाको गोदावरी नगरपालिका 5, धनगढी उपमहानगरपालिका 2, ट्राफिक चौराहा भजनी हलौना घाट र गोदावरी नगरपालिका 3 चौकी डाँडाबाट शनिबार भन्सार छलीको सामान बरामद गरिएको छ। अन्दाजी 1,43,144 रुपैयाँ बराबरको चिनी, प्याज, चप्पल, डाल्डा, ट्र्याक्टरको टायर, ट्युब, अचार लगायतका सामान बरामद गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। बरामद गरिएको सामान कारबाहीका लागि भन्सार कार्यालय पठाइएको छ। नयाँ वर्षको पहिलो दिन शनिबार कैलालीमा विभिन्न 5 ठाउँमा भएका दुर्घटनामा 7 जना घाइते भएका छन्। उनीहरूमध्ये गम्भीर 5 जनाको आइसियुमा उपचार भइरहेको छ। भजनी नगरपालिका 5 को हुलाकी सडक खण्डमा घुरागुडी नौका अनिल चौधरीले चलाएको 107 प 2164 नम्बरको मोटरसाइकलले भजनी 8 का रामप्रसाद चौधरीले चलाएको सुप प्र 01001 ह 4049 को इलेक्ट्रोनिक रिक्सालाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक र पछाडि सवार भजनी नगरपालिका 7 का 20 वर्षीय सुशील चौधरी गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचार भइरहेको छ। शनिबार दिउँसो धनगढी उपमहानगरपालिका 13 को राजपुरमा मोटरसाइकलको ठक्करबाट घाइते 40 वर्षीय कैलाश चौधरी पनि आइसियुमा पुगेका छन्। धनगढीकै रूपन ओझाले चलाएको 105 प 3762 नम्बरको मोटरसाइकलले चौधरीलाई ठक्कर दिएको थियो। उनको माया मेट्रो अस्पतालको आइसियुमा उपचार जारी रहेको छ। लम्की चुहा 9 मा भारतीय मोटरसाइकलले ठक्कर दिँदा साइकल यात्री घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गमा राति 9 बजे भारतको दिल्लीका राकेश कुमारले चलाएको DL 8 HPA 2940 को मोटरसाइकलले लम्की चुहा 1 बस्ने साइकल यात्री कश्मीरा खत्रीलाई ठक्कर दिएको थियो। उनको कोहलपुर मेडिकल कलेजको आइसियुमा उपचार भइरहेको छ। मोटरसाइकल र चालक प्रहरीले नियन्त्रणमा लिएको छ। गौरीगङ्गा नगरपालिका 3 को झिलमा मोटरसाइकल आफै अनियन्त्रित हुँदा अर्का युवक पनि आइसियुमा पुगेका छन्। पुरानै चौमाला 28 वर्षीय नवीन आलेमगरले चलाएको 104 प 849 को मोटरसाइकल अनियन्त्रित भएर दुर्घटनामा परेको थियो। दुर्घटनामा पछाडि सवार चुरे गाउँपालिका 4 का 27 वर्षका लालबहादुर धामी गम्भीर घाइते भएका छन्। उनको निसर्ग अस्पतालको आइसियुमा उपचार भइरहेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिने सत्ता गठबन्धनको निर्णय। आज साँझ 5 बजेसम्म मुख्यमन्त्रीको दावी पेश गर्ने अन्तिम समय। नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिने सहमतिपछि सत्ता गठबन्धन दलहरू तयारीमा जुटे। संसदीय दलले नै मुख्यमन्त्री को बन्ने भन्ने निर्णय गर्न नागरिक उन्मुक्तिमा प्रदेश सांसदको भनाई। महाकाली प्रादेशिक अस्पतालमा जनशक्ति र स्वास्थ्य उपकरण अभाव, बिरामीलाई अन्यन्त्र पठाउनु पर्ने बाध्यता कायमै। र रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत विद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडियो। विद्युत प्राधिकरणसँग अझै खरिद सम्झौता हुन सकेन। हवस् त, सुदूरपश्चिम न्यूज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।